हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको तृतीय अध्यायको 31औं श्लोक आज हामी वाचन गर्नेछौँ। यो श्लोकमा श्री कृष्ण भगवान अर्जुनलाई कर्मबन्धनबाट कस्ता व्यक्तिहरू मुक्त हुन्छन्, उनीहरूले कसरी निरन्तर मेरो अर्थात् परमेश्वरको पूजा आराधना प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू यो श्लोकमा भनिएको छ। र यो श्लोकसित जोडिएको हिजोको श्लोक जो थियो त्यसको पनि केही रिलेसन राख्दै यो श्लोक यसरी छ। ये मे मतम् इदं नित्यम् अनुतिष्ठन्ति मानवाः श्रद्धावन्तः अनुसूयन्तः मुच्यन्ते ते अपि कर्मभिः। श्री कृष्ण भगवान अर्जुनलाई प्रष्ट शब्दमा भन्दैछ, ए मानवाः, जुन मानिसहरू, जुन व्यक्तिहरू, यहाँनिर कुनै निश्चित लिङ्ग, वर्ग, जात, धर्म, वर्ण, आश्रम कहीँनिर केही पनि भनिएको छैन। यहाँनिर सिधा शब्दमा श्रीकृष्ण भगवानले भनेको छ, ए मानवाः, जो व्यक्तिहरू, जो पुरुषहरू, जो निष्ठावान श्रद्धावान भक्तहरू, अनुसूयन्तः श्रद्धावन्तः, अनुसूयन्त ईर्ष्या र द्वेष रहित, बिना ईर्ष्या र द्वेष, श्रद्धावन्तः पूर्ण श्रद्धाका साथ, निरन्तर नित्यम मे इदम मेरो यो मतम अर्थात् आदेश, उपदेश, वचन जो मैले यो गीतामा भनेको छु, अनुतिष्ठन्ते अनुसरण गर्दछन्, पालना गर्दछन्, ते अपि तिनीहरू पनि, ते अपि कर्मभिमुच्यन्ते अर्थात् कर्म बन्धनबाट मुक्त हुन्छन्। त अर्जुनलाई हिजोको एउटा श्लोकमा भनिएको थियो, मयि सर्वाणि कर्माणि सन्न्यस्य अध्यात्म चेतसा निराशी निर्ममो भूत्वा युद्धस्व विगत जर। एकदम आशारहित, ममतारहित ढङ्गले सम्पूर्ण चिजलाई, सम्पूर्ण कार्यलाई ममा सन्न्यस्य त्याग गरेर अध्यात्म चेतले सन्ताप रहित भएर तपाई युद्ध गर्नुहोस् भनिसकेको छ अर्जुनलाई योभन्दा अगाडिको श्लोकमा। त अहिले यो श्लोकमा जुन व्यक्तिहरू या पुरुषहरू नित्य एकदमै ईर्ष्यारहित अनि श्रद्धा भावपूर्ण रूपमा सदा सर्वदा मेरो भक्ति गर्दछन्, मेरो उपदेशको पालना गर्दछन्, तिनीहरू पनि कर्मबन्धनबाट मुक्त हुन्छन्। ते अपि तिनीहरू पनि, तर तिम्रो लागि त मैले विशेष स्थान राखेको छु, किनभने तिमी म भन्दा भिन्न छैनौ, तिमी भनेको म नै हो। पाण्डवानाम धनञ्जय, पाण्डवहरूमा म धनञ्जय हुँ भनेर श्रीकृष्ण भगवानले यसै गीताको दशौं अध्यायमा भनिसकेको हुनाले यहाँनिर श्रीकृष्ण भगवान अर्जुनलाई प्रष्ट शब्दमा भन्दैछन् कि ती सम्पूर्ण व्यक्तिहरू जुनसुकै वर्ग, जात, जाति, लिङ्ग अनि बालक, युवा, वृद्ध जोसुकै होस्, जसले मलाई ईर्ष्यारहित निष्ठापूर्वक मैले दिएका नीति उपदेशहरूलाई पालना गर्दछ, ती सम्पूर्णलाई मैले कर्म बन्धनबाट, सकाम कर्मको बन्धनबाट मुक्त गरिदिनेछु भनेर यहाँनिर श्रीकृष्ण भगवान भन्दै हुनुहुन्छ। जय श्रीकृष्ण।